र मैले लेखेको पनि छु होइन, मेयर साहबले अलिकति आँसु पनि झारेको छु।
हो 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 हो
म अलिक भावनामा डुब्छु होइन। अब यसो लिम्बू केटो भए पनि लाउरे भए पनि अलिअलि घुमाइदिन्छु होइन, तर सिधै मात्रै घुमाउँछु, साहित्यिक छैन हाम्रो
परम्पराहरू र लिम्बू यो कल्चर जे होस् लिम्बू समुदायलाई बचाइ।
हो हो। ल दर्शक महानुभाव, आज चाहिँ हामी यो धरान 12 चतरा लाइन गोर्खा होटलमा आएका छौँ र आज यहाँ विशेष कार्यक्रम रहेको छ र अब चाहिँ म यहाँभित्र प्रवेश गर्दैछु। यहाँ चाहिँ च्याब्रुङ नाच्ने टोली हुनुहुन्छ भने यस्तो छ है। आज चाहिँ विशेष गरी सुवर्ण नेम्बाङ दाईको छोरीको चार कलम रहेको छ। हाम्रो टोलीहरू अगाडि बढ्दै हुनुहुन्छ। यस्तो छ, यहाँ अगाडि हुनुहुन्छ अध्यक्षज्यू हुनुहुन्छ, 4 नम्बर वडा अध्यक्षज्यू। र यस्तो छ है। अब हामी भित्र जाँदैछौँ, के छ अवस्था म देखाउने छु, हेर्दै गर्नुहोला। यस्तो छ बाहिरको अवस्था छ। ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ बेहुली हुनुहुन्छ उहाँ चाहिँ, यता अमृता भाउजू, यता रोजन दाई। हामी चाहिँ जाने बित्तिकै होइन यसरी चिसोसँगै चिप्सहरू खाँदैछौँ र रोजन दाईको छोरी चाहिँ नाच्दै हुनुहुन्छ यहाँ, यस्तो रमाइलो गर्दै हुनुहुन्छ। यो चाहिँ गीत हो नि त, त्यही भएर कपिराइट पर्छ, त्यही भएर मैले फुल देखाइनँ होइन। यति रमाइलो, यति रमाइलो। ल यहाँ आमा बोजूहरू नाच्दै हुनुहुन्छ, यहाँ रोजन दाईको छोरी नाच्दै हुनुहुन्छ उहाँसँग है। फुल चाहिँ देखाउन सकिनँ किनभने कपिराइट होइन चढाउनु पर्यो नि। हामी है यो चाहिँ हामी रमाइलो गर्दैछौँ, फोटो खिच्दै गीत बज्दै थियो, त्यही भएर भिडियो चाहिँ बनाएनौँ। एकदमै रमाइलो भयो, बिर्सनै नसक्ने क्षण। ल यहाँ के के भन्दैछौँ मजाले सुनेको पनि छैन होला, भने चाहिँ म देखाउँछु तपाईँहरूलाई। यहाँ नाच्दै हुनुहुन्छ यस्तो कडा कडा मान्छेहरू है, हामी त नसक्ने के उहाँहरूसँग। ल ल हेर्नुहोस् है, यहाँ म देखाउँछु तपाईँहरूलाई झलक झलक, पुरै त देखाउन सकिँदैन नि त। यस्तो छ, नानीलाई माया गर्दै हुनुहुन्छ, नानी चाहिँ यति नाच्ने है फेरि। ओहो ल कडा। ल ल स्टेजमा है, अहिले स्टेजमा।
अनि धान नाच्नु ए नाच्नु
ल यस्तो छ है, पुरै डान्स हुँदैछ अहिले यहाँभित्र। यो चाहिँ खाजापानी खाने ठाउँमा हो है।
भैरव सरले खिच्यो होला।
यहाँ यस्तो छ है, ल पुरै नाच्दै हुनुहुन्छ।
केही त लिइदिनु
ल ल ल यस्तो कडा कडा। यहाँ छोरी, रोजन दाईको छोरी।
नानी, केही लिनु।
यस्तो छ है अहिले चाहिँ। ल सबैजना रमाउँदै हुनुहुन्छ। अब भने चाहिँ यहाँ हाम्रो च्याब्रुङ टोलीलाई बिदाई कार्यक्रम, अब चाहिँ धेरै मजा छ। ल हेर्नुहोस्।
कन्टिन्यू दिनुहोस् न, दिदीले भन्दै
ल खुसी हुनुभयो है, अब चाहिँ भन्ने बुझ्नु पर्यो।
ड्रिङ्कहरू खाने यताउति फेरि खाने है तेरिका। यसो राई लिम्बूको घरमा त त्यस्तो हुँदैन होइन, उहाँलाई राम्रै चिन्छु नि।
सुवर्ण दाजु
अब होइन, ठिकै छ, धान त नाच्नु पर्यो हजुर।
हो हो, यहाँ धान नाच्नु पर्यो।
हाम्रो भोलि पर्सि पर्खिन्छ। अहिले निरन्ताहरू आउँछ, दुर्गा तुङ्सा आउँछ होइन, यादन शेर्मा विक्रम होइन, सबै आउँदैछ।
ल चाहिँ दाईको छोरीको खोक्वा है, चार कलम भन्छ।
दुर्गा तुङ्सा त यहाँ पुग्नु आँट्यो होइन। ए हो र।
त्यो कहाँ छ?
मुकुमिया कुद्दैछ नि, कहाँ पुगिसक्यो?
एकछिन बसोस् न त फुच्ची, चकचक गर्नु पनि दिनुपर्छ उनीहरूको टाइमिङमा।
हो हो, टाइमिङ हो नि त होइन।
धन सर एकछिन चाहिँ बसौँ है।
ल
मेयर साहबको बदली प्रतिनिधित्व तपाईँले गर्दै हुनुहुन्छ।
हो नि, ल
मेयर साहबले के तपाईँको वचनबद्धता दिनुभएको थियो कि, अनि कति आशा गरेँ।
हजुर
हुनु त अब उहाँ व्यस्त हो, म
ल दाजु, अब यो चाहिँ
हो हो
बुझ्छु होइन, व्यस्त हुनुहुन्छ, माथि ढलाइ केमा हुनुहुन्छ होइन, तर उहाँ हस्याङ र फस्याङ, असिङ र पसिन हिलोसँग आए पनि उहाँको ठुलो कुरा थियो होइन।
हो हो, काममै हुनुहुन्छ।
तर अब ठिकै छ, हामीले पनि बुझ्नु पर्यो, जनताको विकास, जनताको उसको लागि उहाँ कुदी नै राख्नु भएको छ, उहाँले मेसेज पठाउनु भएको छ।
हो हो,
एनिवे राम्रो भएको छ।
ए ए ओहो, ल
अरू सबै आयो, एसटिभीहरू सबै आए होइन, यता रक गार्डन सबै आए।
स्वतन्त्र
मैले बोलाएको गङ्गा दिदीहरू आउनुभयो, हाम्रो अध्यक्षजी आउनु भएको छ। अध्यक्षजीले चाहिँ आज मेयर साहबको प्रतिनिधित्व गर्नु।
ल है, आहो ल, ठुलो ठुलो भूमिका निर्वाह गर्नुभएको छ उहाँले।
साँच्चै खुसी लाग्यो। तपाईँ हामी प्रत्यक्ष नभेटे पनि तपाईँले रात दिन कोकाको के अरे पाइप तानी हिँडेको हामीले देखेको छौँ र मैले लेखेको पनि छु होइन।
त्यही त हजुर, मच्छर खर्दै हिँडेको।
हो हो हो
मेयर साहबले अलिकति आँसु पनि झारेको छु।
हो हो।
म अलिक भावनामा डुब्छु होइन, अब यसो लिम्बू केटो भए पनि लाउरे भए पनि अलिअलि घुमाइदिन्छु होइन, तर सिधै मात्रै घुमाउँछु, साहित्यिक छैन। हाम्रो उपेन्द्र सुब्बाहरू जस्तो अलिक साहित्यिक हुँदैन, लाउरे हो नि त, तर पनि त्यति पनि त्यो विचार बोकेको मान्छे हो नि त। धन सर लो एकछिन चाहिँ बसौँ होइन, अब यहाँ धान नचाउँछु, सबै कुरो सकिसकेको छ।
ए अब धान नचाउने नै हो।
हाम्रो चाहिँ धन सर कहाँ इतिहास कमाउनु पर्यो नि त।
ल यहाँ
अनि सोल्टिनी खोजिदिनु पर्यो है लु।
तपाईँहरू भनेको त जनप्रतिनिधि हो, सबै जनताको ऊ हो होइन।
अब आपतै पऱ्यो है दाजु, अध्यक्ष यो।
अध्यक्षज्यू त मेरो फेभरेट हो, उहाँसँग प्रत्यक्ष भेट छैन नि त।
अब चाहिँ यहाँ धान नाचेर जानु हो है भन्दै हुनुहुन्छ।
म युके बसेर रात दिन हेर्ने मान्छे हो क्या म।
हजुर, मेरो
बिचबिचमा अलिक उथल पुथल पनि हुन्छ, अब त्यस्तै हो, के गर्ने होइन।
अब हामी छौँ,
उथल पुथल छ भने हामी छौँ क्या,
हाम्रो कहानी तपाईँलाई सुनाउनै परेन नि, हेर्नु।
पर्दैन, हामी त हेरिसकेको छौँ होइन।
अब 4 नम्बर वडाको ढुङ्गे पार्कमा सुवर्ण दाजुको श्रमदान हुन्छ।
हुन्छ, किन हुन्छ। अब हाम्रो उहाँलाई अलिकति यस्तो अब सबै कुरो नभनौँ होइन, यो प्रजातन्त्र पनि हो, यो त लोकतन्त्र पनि हो, तर त्यसको बावजुद पनि केही कुराहरू हुन्छ होइन, अप्ठ्याराहरू हुन्छ अब हाम्रो अध्यक्षज्यूहरूसँग, तर त्यो कुरोहरू हामी बुझेर जानुपर्छ, तर उहाँको विचारलाई पनि मनन गर्नुपर्छ।
हो हो,
त्यस्तो छ नि, त्यस्तो छ धन सर।
है दाजु।
ल
ल अब दाइ
ल सुवर्ण नेम्बाङ दाजु र
एकैछिन त बसौँ न, मुकुम कहाँ छ हौ?
सुवर्ण दाजुको चाहिँ कुरा के आयो भने त्यहाँ एने बस्नुपर्ने भयो, धान नाच्नु पनि हेरेर जानुपर्ने भयो,
वडा अध्यक्षज्यू चाहिँ
धन सर
नत्र नाच्नुपर्ने भयो।
पहिलो
मेरो
नाच्नै पर्छ,
भेटघाट।
फेभरेट तपाईँ
नाच्नै पर्छ,
ल
मलाई आउँदैन त्यति नाच्ने।
एकदम फ्यान हो।
फेभरेट।
कहाँ त्यतिकै सिकाउँछु म।
नाच्नै पर्छ। अनि सिकाउनु पर्यो नि त।
मुकुम र कहाँ गयो?
मुकुम घुमाउनु लाउन हो, एकछिन त हो मुकुमलाई एकछिन बसौँ न हो।
लु बसौँ न त, बसौँ न एकछिन त बसौँ न।
ल एकछिन हामी बस्छौँ होइन, यहाँ धान नाच हेर्छौँ। नानीहरूलाई लिएर आउनु भएन न, ल धान नाच पनि देखाउन त यहाँ हुनुहुन्छ है।
मुकुमलाई ल्याउन, रोजन सरलाई बोलाउँ न।
यसरी आफ्नो मौलिक गरगहनामा सजेर आउनु भएको छ चिटिक्क उहाँहरू।
हाई गरिदिनु।
आज त छोरी पनि नाचेर नाचेर थकित बाबा।
उसले त बबाल नाच्यो हो न, ढिस्टी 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 बबाल।
ल कस्तो लाग्यो दाजु आज?
म त तर्सेँ नि लिम्बुनीहरूको शिरदेखि पुछारसम्म चाहिँ सुनै सुन देखेर गहनै गहना है, चोरी पो लाग्छ कि भन्ने डर भयो।
छोडिदिनु न हौ नानीलाई, छोड्नु है। ल
धान
लिम्बूको ज्वाइँ हो तर त्यस्तो गरिएन होइन दाजु?
होइन, तर मैले रमाइलो भनेको एउटा कल्चर हो नि, लाउनुपर्छ।
राखिदिनु न, राखिदिनु, छोडिदिनु ल नानी खेल्ने अरे कि छोडिदिउँ अब। एकदमै रमाइलो लाग्यो, दाजु नाचगान पनि गर्नुभयो होइन। छोरी त झन् यति धेरै रमायो कि
नानीले पनि एकछिन त्यहाँ धान पनि नाच्यो के अरे छोरा,
है।
रोजन सरलाई लिम्बुनीहरू खतरा हुन्छ है भन्दैको तर्सेर झनै फर्किँदै हुनुहुन्थ्यो फेरि। म खतरा होइन भने।
ल यता तर लिम्बुनी खतरा हुनुहुन्न एकदमै, ब्युटिफुल
खतरा नभने राम्रीहरू भन्ने के, ब्युटिफुलहरू के,
खतरा भनेको हरेक कुराहरूमा ट्यालेन्टेड हुन्छ नि त।
हो हो।
खतरा होइन राम्री ट्यालेन्टेड त्यस्तो।
बहिनी हेर न,
ए हो,
हाम्रो जोडी त खतरा छ नि फेरि,
अझ हाम्रो यस्तो राम्रो यस्तो
खतरा हो नि खतरा।
लिम्बुनी राईको छोरो, लिम्बूको छोरी, लिम्बू र राईले मिलाउँ भनेको अलिक बात छ कि यिनीहरूले
राम्रो होइन दाजुभाइ एकदमै त्यो मिलिँदैन रहेछ क्या दाजु।
कुरा प्रदेश भनेर कसैले लिम्बुवान प्रदेश भन्छ कि, त्यही भएर।
दाजुभाइ अलिक नमिलिने है। अब राई र लिम्बू दाजुभाइ भन्छ नि त, त्यो भएर पनि हो कि दाजु?
त्यही भएर मिलाउनलाई चाहिँ हामी म लिम्बुनी, उहाँ राई, हामी मिलेपछि अरू पनि मिल्नुहुन्छ।
होला होला, त्यही भएर
ल आज चाहिँ विशेष गरी कसकोमा आएको हामी थोरै भनिदिनु न दाजु।
भनेको।
कसको खोक्पा भन्छ हाम्रो चाहिँ चारकलम, कसको चारकलममा आएको?
चार कलम भन्नाले
चारकलम भनेको हाम्रो शुभ विवाह।
ए चार कलम भन्छ।
हजुर, छोरीकोलाई चाहिँ चारकलम भन्छ।
हाम्रो सुवर्ण मामाज्यूको प्यारो छोरीको चाहिँ आज एकदमै शुभ विवाहमा चाहिँ उहाँले निमित्त गरिदिनु हामीलाई पनि, रोजन आर्ट स्टुडियोको परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ उहाँलाई।
हजुर हजुर, हजुर, धान नाच्ने।
धान नाच सुरु भइसक्यो, छिटो हिँड्नु।
उहाँहरूको जो बाबुआमालाई चाहिँ एकदमै धेरै बधाई शुभकामना।
ल अब यहाँ रोजन दाई भाउजू धान नाचेको हेर्ने हामी।
धान नाच सुरु भयो, हिँड्नु त। धान नाच सुरु भयो, लु लु
ल आउनु दाजु, ल कुराकानी पनि गरौँ धान नाच्ने।
जाने अरे।
गायिका
ल अब चाहिँ हामी यहाँ धान नाच देखाउँछु है। यहाँ मनु नेम्बाङ पनि हुनुहुन्छ यता। ल है, 4 नम्बर वडा अध्यक्ष है यहाँ यता नाच्दै हुनुहुन्छ। ल लीलालाई पनि इन्भाइट जानु।
किन लजाएको?
ल
अध्यक्षज्यू
आज पहिलो हो नि त उहाँको होला, पहिलोचोटि धान नाच।
अब
ल
मनु दिदीको हात समाउनु पर्नु भने त खुसी पो त।
है, एकदमै लक्की, ल एकदमै लक्की हुनुहुन्छ है 4 नम्बर वडा अध्यक्षज्यू।
खिचेको
हजुर हजुर, नाच्नु न, नाचौँ नाचौँ।
पर्दैन, नजानु भन्नु हावामा। यहाँ टिनासँग कुरा गर्दा
ल यस्तो छ।
अध्यक्षज्यू नहार्नु है,
ल हार्नु चाहिँ भएन है, हार्नु चाहिँ। ल ओहो, इज्जतको सवाल छ है, इज्जतको।
म नि 15 नम्बरकै हो नि फेरि। लुमा काठमाडौँ भारे बाँस छ।
ल आज चाहिँ कसले जित्ने है यहाँ?
हार्दाखेरि के हुन्छ भनेर नि थाहा पाउनु भयो नि अध्यक्षज्यू।
हाम्रो दिदीलाई रेस्पेक्ट गरौँ, हाम्रो मनु दिदीलाई आज रेस्पेक्ट।
ल
नहार्नु है दाजुहरू फेरि।
गायिका मनु नेम्बाङ हुनुहुन्छ। ल
ल ल ठिक छ है।
हाँस्ने होइन है फेरि, हाँसेर जित्दैन है फेरि अध्यक्ष।
ल है, ल हाँसेर जितिँदैन है, ल इज्जतको सवाल छ है, इज्जतको। ओहो ल
सङ ए
लु मनु दिदी त फेरि खतरा हो नि, लिम्बू गीतको
खतरा पालम त घुम्नु पर्दैन हौ।
अनि अध्यक्षज्यूको पालम त सुन्दिनँ त हो।
अध्यक्षज्यू फन्डामा पर्छ है फेरि।
होइन, डाँडा काट्नु तयारीमा त फरक पर्छ।
मैले हुन त मैले सिधिएर हो, अहिले हेरौँ न दिदी, दिन्छ कोट उभै लाएर आएको त झिल्के भएर
ल आज वडा अध्यक्ष धनबहादुर राई यसरी धान नाच्दै हुनुहुन्छ। वाउ।
अध्यक्ष कम्ती छैन हौ, टाई सुट हेर्नु न, 2400 ढाकाको लगाएको छ है, कम्ती महँगो छैन। अध्यक्ष आएर भोलि फेरि म खेल्छु फेरि, म यही धरानको नि फेरि।
धरानको नाक राख्नु पर्यो नि त।
ल नाक राख्नु पर्यो है, नाक राख्नु पर्यो।
राख्नु परेन अनि मनु दिदीले हामीलाई जितेर लग्यो भने त अनि गोठला पो लानु पर्यो त।
अध्यक्ष कहाँ खोज्नु जानु?
हो नि,
जारीको जस्तो होला है, जारी फिल्मको जस्तो।
हल्लो जोत्नु सक्दैन है म त भुइँ दिदी, म त हल्लो जोत्नु
ल है, जारी फिल्मको पो याद आयो है।
अन्त है जारी फिल्मको याद आएर।
ल जितेर लाने
दिदी भाइ।
कसले? ल यता फाल्टै टिम हुनुहुन्छ, यति रमाइलो है। अब हामी त्यति धेरै यो उहाँहरूले गाउनु भएको त भाका त बुझ्दैनौँ, तर पनि यो भाकामा चाहिँ उहाँहरू कुराकानी गर्दै गरेको नै होला सायद। ल हराउँदै गएको यो त देख्न पनि पाइँदैन यतिखेर, तर आज चाहिँ यहाँ प्रत्यक्ष हेर्ने मौका पनि पाइयो र तपाईँहरूलाई देखाउने मौका पनि पाइयो। यस्तो छ है, आफ्नो ग्रुप छ। पर पनि छ।
अझै मुख देख्नु भएन त्यो श्रीमन्दीले गर्दा होला नि, तर हेरिरहेको छु नि म फेरि अध्यक्षलाई म भनिहाल्छु नि, पल्लो घर माल्दो घर हाम्रो अहिले म भनिहाल्छु।
हराउँदै गएको संस्कृति होइन, आफ्नो मौलिक यो मौलिक गाना होइन, यसरी आज चाहिँ विशेष गरी सुवर्ण नेम्बाङ दाईको चाहिँ छोरीको चार कलमको दिन चाहिँ आज यसरी हेर्ने मौका होइन र प्रत्यक्ष देख्ने मौका पनि पाइयो। यहाँ 4 नम्बर वडा अध्यक्षलाई धाउधाउ परिरहेको छ अहिले। त रोजन दाई बुझ्दै हुनुहुन्छ? रोजन दाई बुझ्दै हुनुहुन्छ?
म नि हेर्दैछु भित्र बाहिर रमाइलो
हेलो, बुझ्दैछ बुझ्दैछ, रमाइलो होइन दाजु?
है यसो।
यो त अब देख्न पाइँदैन नि
अनि हो नि, यो कल्चरहरू यस्तै चारकलममा मात्रै हो।
है।
प्राय अब लोप हुँदै गइसक्यो यो धान नाच्ने परम्पराहरू, तर लिम्बू यो कल्चर जे होस् लिम्बू समुदायले बचाइरहेको छ, यो राम्रो कुरा।
यो पनि हजुर हजुर, हो हो है, एकदमै कम्ती देख्न पाइन्छ यो पनि। अब सानोतिनो यो कार्यक्रममा देख्न सकिँदैन होइन दाइ?
अनि हो नि, यो चाहिँ के छ भनेदेखि पहिलादेखि गरिलेको रीतिरिवाज हो कि यो भुल्नु पनि हुँदैन,
हजुर, यसलाई बचाइराख्न चाहिँ कतिको जरुरी छ र के गर्नुपर्छ दाइ?
बचाइराख्नु त जरुरी नै हो। तर अहिलेको जुन हाम्रो युवा पिँढीहरूसम्म जानलाई चाहिँ अलिक गाह्रै होला जस्तो लाग्छ कि हाम्रो कल्चरहरू, किनकि सबै विदेशतिर पलायन, अलिक कल्चर उताकोतिर आइसक्यो फेरि या या भन्ने त्यसले पो अलिक खिचिसक्यो त्यस्तो छ।
हजुर, हो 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 है, गीत पनि उताकै। हजुर, ल यसलाई बचाइराख्न चाहिँ अब हामीले प्राय
यस्तो बिहे के के हुन्छ यस्तो कार्यक्रमहरूमा यसरी यसलाई चाहिँ निरन्तर दिइरह्यो भने
है।
पछिसम्म उ गर्न सकिन्छ, त्यस्तो छ।
ल यस्तो छ, यहाँ रोजन दाई पनि हेर्दै हुनुहुन्छ र नानीसँग यता लीला।
हुन्छ। त्यस्तो होइन,
ल यस्तो छ। ल हामी चाहिँ यता है, यस्तो चाहिँ अँध्यारो भइसक्यो होइन, सबैजना गइसक्नु भएको छ, तर धान नाच चाहिँ जारी छ। ल
15 नम्बरकोमा होइन अनि कहाँ डराएको
ल पक्कन्दे के के भन्नुपर्छ अरे?
चाँदीको लाएको छ
के भन्नुपर्छ अरे?
बोल्नुहुन्न अनि सघाउनै हुन्न, अनि मैले भन्नु पर्यो नि त।
लीलालाई यहाँ छिराउनु पर्यो,
ल यहाँ
तल गयो भने त बोकेर ल्याउनु लाउँछ नि फेरि।
धरानमा नेतालाई हामीले हेर्नै हुन्न,
भिडियो नै बनाउने हो नि। लीलाको घर कहिले जानु अरे?
भित्र
ल्याउनु पऱ्यो भनेर।
ल ल ठिक छ।
अहिले बिदाई कार्यक्रम यसरी हुँदैछ भने यता थाकेर बसिराख्नु भएको छ सबैजना हेर्दै। यस्तो छ है लिम्बू कल्चरमा चारकलम। यहाँ चाहिँ धान नाच अहिले उहाँहरू चाहिँ यसरी हेर्दै बसिराख्नु भएको छ है, यस्तो छ। ल अब चाहिँ उहाँहरू चाहिँ बिदाई हुँदै हुनुहुन्छ है। ल बाई बाई भन्दै हुनुहुन्छ यहाँ सानो बेबी। सम्पूर्णमा अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै होइन, आजको कार्यक्रमको दृश्य देखाएँ र अहिले चाहिँ लाइट पुगेन है मेरो फोनमा चाहिँ, र कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन। सम्झना स्वरूप र यो हराउँदै गएको कल्चरलाई बचाउनको लागि मैले चाहिँ यो क्लिप राखेँ र अन्तिम समय साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।